रवि र बालेनको कडा एक्सन। सत्तामा पुगेर सम्पत्तिको साम्राज्य खडा गर्ने 12,000 भिआइपीको सम्पत्ति छानबिन, सम्पत्ति जफतदेखि जेल जानुपर्ने पूर्व राजा ज्ञानेन्द्र पनि छानबिनको दायरामा। सत्तामा पुगेपछि झुपडीबाट महल ठडिन्छ भन्ने जनगुनासो अब राज्यकै अनुसन्धानको विषय बनेको छ। दशकौंदेखि राजनीति, प्रशासन, सुरक्षा निकाय र सरकारी संस्थानमा बसेर अकुत सम्पत्ति जोडेको आरोप खेपिरहेका हजारौं उच्च पदस्थमाथि अब औपचारिक रूपमा छानबिन हुने भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जोडबलमा अघि बढाइएको भनिएको सम्पत्ति छानबिन अभियानले अहिले सिंहदरबारदेखि प्रदेश र स्थानीय तहसम्म तरंग फैलाएको छ। सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा 5 सदस्यीय शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गरिसकेको छ। आयोगमा पूर्व न्यायाधीश चण्डीराज ढकाल, पुरुषोत्तम पराजुली, पूर्व डीआईजी गणेश केसी र चार्टर अकाउन्टेन्ट प्रकाश लम्साल सदस्य छन्। नेपाल राजपत्रमा प्रकाशित कार्यादेश अनुसार आयोगले 2062-63 देखि 82-83 सम्म सार्वजनिक पदमा बसेका 12,000 भन्दा बढी उच्च पदस्थको सम्पत्ति जाँच्नेछ। छानबिनको दायरामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई लगायत 2062 सालपछि सत्तामा पुगेका सबै प्रधानमन्त्री, मन्त्री र सांसदहरू पर्ने भएका छन्। संविधान सभा सदस्य, प्रदेश प्रमुख, मुख्यमन्त्री, स्थानीय तहका प्रमुख, उपप्रमुख, संवैधानिक निकायका पदाधिकारी, पूर्व न्यायाधीश, मुख्य सचिव, सचिव, सहसचिव, उपसचिव, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका उच्च पदाधिकारीहरू पनि अनुसन्धानको घेरामा आउनेछन्। नेपाल राष्ट्र बैंकका गभर्नरदेखि सरकारी बैंक बोर्ड, प्राधिकरण, विश्वविद्यालय, सार्वजनिक संस्थान र कूटनीतिक नियोगका उच्च अधिकारीसम्म आयोगको सूचीमा छन्। अझ नेताका स्वकीय सचिव, निजी सचिव र सल्लाहकारसम्मलाई अनुसन्धानको दायरामा राखिएको छ। आयोगले शंकास्पद सम्पत्ति, अस्वाभाविक आर्थिक हैसियत र बिचौलियासँगको सम्बन्ध समेत केलाउने तयारी गरेको छ। यो अभियान किन चर्चामा छ भने 2062-63 पछि नेपालमा सत्ता परिवर्तनसँगै धेरै नेताहरूको आर्थिक हैसियत अस्वाभाविक रूपमा बढेको आरोप लाग्दै आएको थियो। सामान्य आर्थिक अवस्थाबाट राजनीतिमा प्रवेश गरेका कतिपय नेताहरू केही वर्षमै काठमाडौँमा महल, तराईमा सयौं बिघा जग्गा र व्यापारिक साम्राज्यका मालिक बनेको चर्चा सार्वजनिक रूपमा हुँदै आएको थियो। जनताले लामो समयदेखि सोध्दै आएको प्रश्न, राजनीति सेवा हो कि सम्पत्ति कमाउने उद्योग, अब आयोगले कानुनी रूपमा खोतल्ने भएको छ। आयोगले पैतृक सम्पत्ति, वैधानिक आय, त्यसबाट बढेको सम्पत्ति, आफन्त वा नातेदारको नाममा राखिएको सम्पत्ति र विदेशमा लुकाइएको सम्पत्ति समेत अनुसन्धान गर्ने अधिकार पाएको छ। विशेष गरी कर कार्यालय, भूमि प्रशासन, यातायात व्यवस्था, ठेक्का सुरक्षा निकाय र आर्थिक निर्णयसँग जोडिएका कार्यालयलाई उच्च जोखिम क्षेत्र मानेर त्यहाँ लामो समय बसेका कर्मचारीलाई प्राथमिकतामा राखिएको छ। आयोगले सामाजिक सञ्जाल, विद्युतीय माध्यम, लिखित वा मौखिक उजुरीका आधारमा समेत अनुसन्धान गर्न सक्नेछ। सबैभन्दा ठूलो विषय के हो भने अब स्रोत नखुलेको सम्पत्तिलाई मुख्य आधार बनाइनेछ। यदि कुनै व्यक्तिको सम्पत्ति उसको घोषित आम्दानी भन्दा अत्याधिक बढी देखियो भने त्यसको कानुनी स्रोत प्रमाणित गर्नुपर्नेछ। प्रमाण दिन नसके सम्पत्ति जफत, भ्रष्टाचार मुद्दा र जेलसम्मको बाटो खुल्नेछ। राजपत्रमा विदेशमा लुकाइएको सम्पत्तिको समेत खोजी गर्न सकिने स्पष्ट अधिकार दिएको छ। आयोगले आवश्यक परे इन्टरपोल, नेपाली दूतावास र अन्य अन्तर्राष्ट्रिय निकायसँग समन्वय गर्न सक्ने व्यवस्था गरिएको छ। यसले कतिपय ठूला माछाहरूको निन्द्रा हराम भएको चर्चा राजनैतिक वृत्तमा चल्न थालेको छ। तर चुनौती पनि कम छैन। नेपालमा यसअघि पनि धेरै आयोग बने, प्रतिवेदन तयार भए, तर शक्तिशालीहरू कानूनभन्दा माथि देखिए। सानालाई ऐन, ठूलालाई चैन भन्ने आरोप राज्यले पटक पटक खेप्दै आएको छ। कतिपयले यो आयोग पनि राजनीतिक दबावमा कमजोर बन्न सक्ने आशंका व्यक्त गरिरहेका छन्। यद्यपि यसपटक बहालवाला प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीसम्मलाई अनुसन्धानको दायरामा राखिएको विषयलाई धेरैले साहसिक कदम मानेका छन्। राष्ट्रपति र उपराष्ट्रपतिको पद प्रत्यक्ष सूचीमा नरहे पनि उनीहरूका सचिवालयका कर्मचारी अनुसन्धानको घेरामा छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको विषयमा पनि बहस सुरु भए पनि कार्यादेश अनुसार उनी प्रत्यक्ष दायरामा पर्ने सम्भावना कम देखिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार आयोग निष्पक्ष र दबाव रहित रूपमा अघि बढ्यो भने नेपालमा भ्रष्टाचार विरुद्धको इतिहासमै ठूलो अभियान बन्न सक्छ, किनकि जनताको विश्वास केवल भाषणले होइन, ठूलालाई पनि कानून लाग्छ भन्ने व्यवहारले मात्रै फर्किन सक्छ। अहिले देशभर एउटै प्रश्न गुन्जिएको छ, सिंहदरबारको कालो सम्पत्ति साँच्चीकै उजागर हुन्छ कि फेरि ठूला बडाको पहुँचले फाइल थन्काइन्छ? किनकि नेपाली समाजमा एउटा उखान छ, चोरको खुट्टा हुँदैन तर डर धेरै हुन्छ। अहिले त्यो डर धेरै शक्तिशाली अनुहारहरूमा देखिन थालेको चर्चा सिंहदरबारमै हुन थालेको छ।
के भयो भने राजनीतिक क्लाउड यसरी, राजनीतिले यसरी घेर्यो सबैलाई, यति राजनीतिकरण भयो, चाहे त्यो सरकारी इन्स्टिट्युसन मात्रै होइन कि व्यापारी वर्गदेखि लिएर सबैमा व्यापार गरेर फाइदा हुने भएन, सब दलाली गरेर फाइदा हुन थाल्यो। अहिले हामी हेरेको छौँ ठुल्ठुलो घरानाका व्यक्तिहरू अहिले परिरहेको छ नि त अहिले होइन। त्यो रिजन के हो भनेपछि व्यापार भन्दा पनि त्यसमा फाइदा देखेँ कि अब उहाँको गल्ती पनि किन होइन भनेपछि त्यो बेलाको हामीले वातावरण त्यस्तो बनाइदियौँ कि। अब यो पनि के हो भनेपछि यो पनि त्यही वातावरणले जन्मेको कुरा हो। तपाईँले फेयरली व्यापार गर्दाखेरि तपाईँले फाइदा हुन्छ भनेपछि यो त के हो भनेपछि त्यसभन्दा तपाईँ 10 गुणा बढी कमाउनुहुन्छ। यो त डम्प गरेको सामान हो नि त।
ए भनेपछि यहाँ नजिक एउटा शङ्कास्पद कुरा पनि गर्न सकियो। त्यसो भए भारत चीनमा फालिएका सामानहरू नेपालका व्यापारीहरू जाने, किन्ने, ल्याउने र नेपालका जनतामाथि खेलबाड गर्ने काम योभन्दा अगाडिबाट सुरु
यो त हो नि, यो त हो त। त्यो यो डम्प यदि डेट एक्सपायर सामान उताबाट आइरहेछ भने यो त सिम्पली के हो, डम्प गरेको सामान यहाँ आएर फाल्ने काम भइरहेछ कि फाल्ने पनि हाम्रो पेट भइरहेछ,
होइन, हाम्रो जनतालाई ठग्ने काम भइरहेछ।
हाम्रो हेल्थसँग जोडिने कुरा भइरहेछ। त्यसैले मैले भने नि ठिक छ रोक्ने, रोकेपछि भविष्य पनि यस्तो हुन्छ भनेपछि ऐन नियम पनि व्यवस्था गर्नु पऱ्यो, कडा नियम गर्नु पऱ्यो नि त।
एउटा कुरा, नेपालका ठुला ठुला व्यापारीहरू नेपालमा एकपछि अर्को धनी बन्दै जाने, नेपालका आम नागरिक चाहिँ दिन प्रतिदिन गरिब बन्दै जानुको मुख्य कारण पनि स्वस्थ खानामा विषादी प्रयोग भएका खानाहरू, डेट सकेका खानाहरू, खानेकुराहरू खुवाइदिएको कारणले गर्दा गरिबहरू झन् गरिब हुँदै जाने, बिरामी पर्दै जाने, धनीहरू चाहिँ झन् धनी बन्दै गएका हुन्। त्यसो भए
होइन, त्यसरी होइन, एउटा के धनी बन्न पाइँदैन म भन्दैन है फेरि।
होइन, पाइँदैन भने होइन, मैले भनेर
धनी बन्न पाइन्छ, व्यापार गर्न पाइन्छ, तर फेयर व्यापार गरेर धनी हुनु पऱ्यो नि। किनकि मैले गल्फको एउटा उसको हेरेको थिएँ, एउटा यङ इन्डियन केटोको क्रिप्टो लगायतको के के बिजनेस गर्छ, फेरि यहाँ त इलिगल छ क्रिप्टो, एक वर्ष बिलियनर भएको छ कि इन्डियन यङ केटो के।
फेयर फेयर फेयर
अमेरिका पनि हामीहरू हेरौँ, यो IT सेक्टरमा लागेका व्यक्तिहरू या टेक्नोलोजीमा लागेका मान्छेहरू 2 वर्ष 3 वर्षमै धनी हुन्छ नि त, भएको छ धनी, अरबपति भएको छ धनी, यो बिलियनर भएको छ रियलमै। त्यसले गर्दा धनी हुन पाइन्छ, तर बिजनेस त फेयर गर्नु पऱ्यो नि। हाम्रो हेल्थलाई हामीलाई मारेर त बिजनेस गर्न पाइँदैन नि त, धनी पाइन्न कि, यसरी त पाइन्न।
अरूलाई मारेर धनी बन्न पाइएन।
त्यसैले मैले भने यी कुराहरू अहिले चाहिँ के भयो, यो इस्युजहरू सायद गभर्मेन्टको नजरमा यो लेभलमा पुगेको थिएन। अहिलेसम्म त के थियो भनेपछि सरकारी निकायहरूले डिपार्टमेन्टल स्टोरमा गएर जरिवाना गरेको हामीले देखिरहेछौँ होइन, गोदाममा फेला पारेर त्यहाँ जरिवाना गरेको देखिरहेछौँ। जरिवाना मात्रै गरेर हुँदैन कि, यदि तपाईँको प्रफिटको भल्युम ठुलो छ जरिवानाको लेभलभन्दा, मान्छेले भोलि पनि रिस्क लिन्छ। सजायको व्यवस्था गरौँ न। यदि डेट एक्सपायर डम्प गरेको सामान ल्याएर हामीलाई खुवाउँछ, 10 वर्ष जेल हालिदिउँ न, ऐनमा व्यवस्था गर्नु पऱ्यो नि। त्यो प्रमाणित हुन्छ भनेपछि 10 वर्षसम्म जेल, 20 वर्ष, यो त हेल्थसँग जोडेको कुरा हो कि। त्यसले गर्दा ऐन नियम नीति लगायतका कुराहरूमा चाहिँ इन्टरभेन गर्नुपर्छ।
ओके।